जनसम्पर्क अभियानलाई सम्बोधन गर्दै आज GNLF अध्यक्ष मन घिसिङद्वारा रिम्बिक लोधोमा समष्टि अन्तर्गत डाँडागाउँ भ्रमणमा गएका थिए।
एउटा समय निकालेर, याद छ गाउँ बस्तीमा कस्तो प्रकारको एउटा बिजी एउटा सेड्युल हुन्छ तपाईँहरूको, होइन, आफ्नो आफ्नो घरको समस्या र पनि अलिकति एउटा विचार सेयर गर्नु, तपाईँको दुःख अलिकति पोखाउनुको लागि तपाईँले CM दाजुलाई एउटा जिम्मा दिनुभएको थियो। उहाँले पनि एउटा एकदम राम्रो तरिकाले राख्नुभयो कुरा धेरै। र यहाँ जति पनि छ हाम्रो आउनु भएको छ, यहाँ हाम्रो सुभाष भाइदेखि लिएर सबैजना यहाँ आउनु भएको छ। सबैजना एउटा एउटा विश्वासमा आएको। एउटा मेन के थियो भने यहाँ अब म भाषण छाट्नु त आएको होइन, नम्बर 1 होइन। यस्तो प्रकारले यहाँ आएर केही मैले त्यो प्रकारको एउटा कार्यक्रम होस् भन्ने पनि होइन। मेन विशेष मेरो उद्देश्य के थियो भने मैले घरबाट छुट्नु अगाडि जुन चाहिँ यो सेट गरेँ, जुन चाहिँ दार्जिलिङ ब्रान्चको तत्वावधानमा एउटा कार्यक्रम सेट भयो, यो चारैपट्टि अब ठिकै छ, MP, MLA सबै सिद्धिएर गयो, होइन, त्यो टाइममा सबै गयो। अन्त आशा राखेको थियो MP, जनप्रतिनिधि, MP, सायद MLAहरू सबैले गाउँघरमा गएर धन्यवाद दियोस् भन्ने मेरो एउटा चाहना थियो गर्ने, किनकि भोट माग्ने समयमा हामी मागेको थियौँ, गएको थियौँ गाउँ गाउँ यसरी डुल्ने, मेरो काम गर्नु सक्ने म यही तरिका हो मेरो, सायद अरू सक्दिनँ होला, तर यसरी गाउँघरमा आएर तपाईँको आँगनमा आएर यसो दुःख सुखको कुरा बाँड्ने, बुझ्ने। अब म धेर बोल्नुभन्दा पनि धेर सुन्नु इच्छा गर्छु। मेरो त्यही हो। मेरो पेपरतिर पनि बेसी तपाईँहरूले देख्नुहुन्न, फाटाफुटुक आउँछ के छ, तर मेरो चाहिँ विचार के छ भने धेर बोल्नुभन्दा धेर सुन्ने मलाई इच्छा लाग्छ। अनि यसले गर्दाखेरि म एकदमै सुन्ने गर्छु, जति पनि होस् कुरा, कोही बेला तितो कुरा हुन्छ, कोही बेला मिठो कुरा हुन्छ, सुन्छु म। कोही बेला कोही बेला रुच्छ, कोही बेला नरुच्ला, र पनि आएर बस्छु। कसो त मैले नबुझेको कुरा तपाईँहरूकोबाट सिकेर जाने एउटा मौका, होइन, त्यो गुमाउनु चाहदिनँ। मेरोबाट मैले जानेको चिजहरू तपाईँहरूको माझमा म सेयर गर्न चाहन्छु। यस्तै उद्देश्य लिएर चाहिँ तपाईँको घर आँगनमा आएको हो, दैलो अगाडि आएको हो। मैले अघि नै भनेँ, भाषण छाट्नु छैन मलाई, होइन। दुःख कष्ट त किन छैन, चारैपट्टि छ, मैले नजानेको कुरा पनि होइन त्यो, चारैपट्टि समस्याको समस्या छ, होइन। अब त्यो अघि तपाईँले त्यो कुरा गर्नुभयो, हाम्रो अजयज्यूले पनि भन्नुभयो, होइन, यो तपाईँको जुन चाहिँ 86को समयमा हामी त साना सानै थियौँ, होइन, धेरै थाहा पनि छैन अलिअलि थियो। त्यो टाइममा जुन चाहिँ पनि त्यो घटनाहरू घट्यो, त्यसको लागि म पनि, होइन, हृदयबाट मैले भाषणमा पनि मैले भनेको छु कतिचोटि, त्यो टाइमकोमा यस्तो मलाई लागेको थियो, धेरैले यो एउटा रिस राखेर बसेको थियो त्यो टाइममा। अब हाम्रो त फल्ट थिएन त्यति बेला, र पनि एउटा क्षमा माग्दै, क्षमा माग्दै, होइन, त्यो टाइममा क्षमा माग्दै तपाईँकै आँगनमा आएर एक दुई शब्द राखिरहेको छु। एउटा मौका दिइराख्नु भएको छ, त्यसको लागि पनि धन्यवाद, होइन। र मेन कुरा मैले बताइदिइहालेँ, आज भेला हुनुको कारण चाहिँ तपाईँहरूको सुन्नुपर्ने थियो। अब तपाईँहरूले एक एकजनालाई अब एउटा दिएन रहेछ, एउटा सिस्टम तपाईँले राख्नुभएछ, राख्नुपर्दा कस्तो सिस्टम बनाउनु भयो, उहाँलाई एउटा रिप्रेजेन्टेटिभ एउटा राखेर तपाईँले राखिदिनुहोस् भन्ने तपाईँहरूले एउटा विचार राख्नुभएछ। सो उहाँको कुरा बुझ्दाखेरि मोटामोटी सबै ठिकै छ, सबै चिज नराम्रो भन्नु सक्दैन, सबै ठिकै छ, चाहिने चिजहरूकै कुरा छ, होइन, हुनुपर्ने चिजहरूकै कुरा छ। तर अब GNLF party मैले भनिहालेँ, अब GNLF पार्टीको उद्देश्य एउटा मुद्दा बोकेको पार्टी, होइन, आपा हुँदादेखिकै हो, एउटा सिद्धान्त, होइन, एउटाले हिँडेको प्रिन्सिपल छ, एउटा आइडियोलोजी एउटा हामी फलो गरेर हिँड्छौँ, धेरै छ। अन्त मेन नम्बर 1 चाहिँ तपाईँको अगाडि झुटो कुरा कहिले पनि नराख्ने, यस्तै प्रकारले हामी कुरा गर्छौँ। जहिले पनि राख्दा सत्य कुरै राख्नुपर्छ तपाईँको अगाडि, होइन। एउटा तितो होला, मिठो होला, र पनि सत्य कुरा नै अगाडि पस्किनुपर्छ तपाईँहरूको अगाडि। यो चाहिँ हाम्रो विचार हो, मेरो विचार हो, मैले राख्दै जाँदैछु यो विचारहरू, राम्रो राम्रो कुराहरू यसरी नै हामीले फिजाउँदै जाँदैछौँ। र यसले गर्दाखेरि चारैपट्टि जनताको एउटा एक्सेप्टेन्स पनि छ, हुँदै जाँदैछ। एकैचोटि नहोला, एकैचोटि टापाडै पल्टिन्छ भन्ने मैले आशा पनि राखेको छुइनँ। र यो बिस्तारै बिस्तारै जाँदाखेरि राम्रो राम्रो एउटा पोजिटिभ प्रकारको विचार राख्दै जाँदाखेरि ठुलो ठुलो कुरा नगरेर भनेको, ठुलो ठुलो कुरा हामी बहुत सुनेका छौँ, भयङ्कर भयङ्कर भाषणहरू पनि बहुत सुनेको छौँ, डरलाग्दो डरलाग्दो भाषण भनौँ, ठुल्ठुलो कुराहरू भनौँ, होइन, हाई लेभलको कुराहरू, मलाई त्योहरू पनि गर्नु इच्छा लाग्दैन। एक्चुअली यथार्थको कुरा हुनु पर्यो, रियालिटीको कुरा हुनु पर्यो। त्यो कसरी चाहिँ बुझ्नुपर्ने भनेर यसरी नै तपाईँको घर आँगन आएर मात्र बुझ्छ, माथि माथि बसेर भाषण छाडेर मात्रै यो बुझ्दैन। यो चाहिँ आउनुपर्छ, तपाईँहरूको माझमा यसरी नै मिक्सअप भएर बातचित गर्नुपर्छ, त्यहाँबाट चाल पाउँछ के प्रकारको हो गुनासो, के प्रकारको हामीले कस्तो प्रकारको काम गर्नुपर्छ, कसैले राम्रो गर्दै गरेको हुन्छ। अब राजनीति, दार्जिलिङ पहाडको राजनीति अहिले पनि राम्रो छैन, त्यो समयमा पनि एउटा थियो नराम्रो हावा थियो होइन। त्यस्तै आउँदाखेरि एउटा GNLF पार्टीले एउटा छैटौँ अनुसूची भन्ने एउटा मुद्दा बोकेर फत्ते पनि गराइसकेको, त्यसमा पनि एउटा दुश्मन लागेर कतिपयले नबुझ्दाखेरि त्यस्तो घटना घट्यो र पनि ठिकै छ होइन। अन्त धेरै म पास्टको कुरा गर्दिनँ, सबले भोगेकै कुराहरू छ होइन, भोगेकै कुराहरू छ। अब धेर छ, अब सबको एउटा इन्डिभिजुअलको आफ्नो आफ्नो छ, त्यहाँ भोग्नु परेको छ दुःख कष्ट, यो सबै नै बुझेर पनि मलाई यो दोहोऱ्याउनु छैन। रिभेन्जको भावना लिएर मलाई राजनीति गर्नु छैन। रिस त उठ्छ होला नि होइन, अघि नै भनिहालेँ त एमपी एमएलए जित्दाखेरि पनि के के गर्नु सक्छ सक्छ नि, त्यस्तो मेरो सोच विचार भए धेरै चिज एउटा रिभेन्जको भावना भए सक्दैन, रोक्नु पनि सक्दैन, थाम्नु पनि सक्दैन थिएन, हामी सक्दैन थाम्नु। र पनि मैले भने एउटा राजनीतिको एउटा जुन चाहिँ मान्छेले बुझेको छ, यो दार्जिलिङ पहाडको जनताले बुझेको छ राजनीति, यो रिभेन्जको भावना जो पावरमा आउँछ त्यो पहिला के भयो त्यसलाई ठटाउनु पर्ने, घर जलाउनु पर्ने, सोसल बोयकट गर्नुपर्ने, कसैको पानीको पाइप काटिदिनु पर्ने, यस्तो हरेक यस्तो थरी थरीका यो छ। अब योबाट हामी माथि उठेर काम गर्नुपर्छ, एउटा तपाईँ र हाम्रो सोच विचारमा एउटा परिवर्तन आउनुपर्छ। अब त्यो तल्लो स्तरकै सोच विचार राखेर हामीले के उँभो लाग्न, आफ्नो त उँभो लाग्दा लाग्दा पहाडको त कुरै छोडिदिनुहोस्। अब फेरि ठुलो कुरा भनेको पहाड र जाति र माटोको कुरा गर्नुहुन्छ भने पहिला आफ्नो सोच विचार बदलिनुपर्छ, आफ्नो सोच विचारमा परिवर्तन आउनुपर्छ, अन्त मात्रै हामीले ठुलो कुरा गर्नु। ठुलो कुरा मात्रै गरेर तर सोच विचार ठिक छैन भने त्यो कुनै काहीँ टुङ्गोमा हामी पुग्दैन होइन।